नमस्कार आदरणीय दर्शकवृन्द, लोनी ब्राई युट्युब च्यानलमा स्वागत छ। आज हामी भोजपुर जिल्लामा रहेको दावा लुटेनमा आइपुगेका छौँ र तपाईहरू देख्न सक्नुहुनेछ पारी तिम्मा छिनमुखुको एकदम रमणीय दृश्य, मनमोहक दृश्य, एकदमै सुन्दर अनि शान्त वातावरणले भरिएको यस भूमिलाई कृषि योग्य भूमि भन्दा पनि दुई मत नहोला। आज हामी त्यही ठाउँमा उभिएर आज तपाईहरूमाझ थोरै कविता वाचन गर्ने कोसिस गरेको छु। मेरो पनि मुगलान पस्ने बेला भइसकेको छ। दसैँ तिहार आउनु पनि केही समय मात्र रहेको कारण एउटा सानो कविताको याद आउँछ र त्यही कवितालाई आज तपाईहरूमाझ वाचन गर्ने प्रयत्न गरेको छु। दहीमा टीका नमुछ आमा म घर आउँदिन, दहीमा टीका नमुछ आमा म घर आउँदिन, पल्टने जीवन दुखी नै हुन्छ छुट्टी नै पाउँदिन। छोरा नै घर आएन भनी नरुनु कहिल्यै, मनमा शान्ति राख है आमा तिमीले जहिल्यै। ए मेरी दिदी तिहार आयो म घर आउँदिन, फुलमाला गाँसी राख्यौ नि होला म लाउन पाउँदिन। सप्ताहै रङ्गी टिकाइ बनाई ए मेरी दिदी नपर्ख मलाई, पल्टने जीवन यस्तै नै रहेछ लग्यो नि आत्मजलाई, हजुर लग्यो नि आत्मजलाई। फेरि पनि आफ्नो मातापिता अनि आफ्नो दिदीको लागि प्रणाम। परदेशी जीवन हुनुको भोगाई धेरै मुस्किल अनि धेरै कठिनाइहरू सामना गर्नुपर्छ र हाम्रो देश नेपालमा विभिन्न क्षेत्रमा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू परदेशी जीवन भोग्न बाध्य रहनुहुन्छ र हाम्रो देशमा विभिन्न ठुल्ठुला चाडपर्वहरू आउँछन्। ती चाडपर्वमा हामीले धेरै मिस गरेका हुन्छौँ कि हामी पनि जान पाए हुन्थ्यो, परिवार, फ्यामिली, सरसमाज, नातागोता, इष्टमित्रसँग बसेर हामीले पनि केही जम्का भेट गरौँ, केही रमाइला पलहरू बिताउँ भन्ने हाम्रो मनमा हुन्छ। तर बाध्यतावश छुट्टी नमिल्नको कारण हामी यहाँ उपस्थित हुन सक्दैनौँ। तर पनि हाम्रो देशको विडम्बना नै यस्तो छ कि हामीले परदेशी जीवन भोग्नै पर्छ। 3-4 साल बाद या त 5-6 महिना पछाडि मात्रै हामी नेपाल आउने गर्दछौँ र त्यही कारणले गर्दाखेरि चाहिँ मनमा धेरै कुराहरू उब्जिएर धेरै कुराहरू चाहिँ नि उथलपुथल भएको कारणले गर्दाखेरि हामीहरू विशेष गरी सेतो पानामा, सेतो कागजमा हामीले आफ्नो भावनाहरू उतार्ने गर्दछौँ र त्यही भावना चाहिँ तपाईँहरूलाई कविता मार्फत मैले दर्शाएँ। र यस्तै यस्तै कविताहरू अझै पनि तपाईँहरू सुन्न चाहनुहुन्छ भने लोनी ब्राई युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। त्यसमा लाइक, कमेन्ट तपाईँहरूले सक्नेसम्म गर्न सक्नुहुनेछ भन्दै आजको लागि बिदा लिन चाहन्छु। जय नेपाल।